धनगढी उपमहानगरपालिकाले वडा नम्बर 1 पार्क मोडमा शनिबारे मेलाको शुभारम्भ गरेको छ। मेलामा 60वटा स्टल राखिएका छन्। प्रत्येक शनिबार दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म मेला लाग्ने धनगढी उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र महराले बताएका छन्। ज्ञान, सिप, कला भएर पनि व्यवसाय गर्न नसकिरहेका धनगढी उपमहानगरपालिकाभित्रका महिलाहरूलाई लक्षित गरेर मेला सुरु गरिएको उनले बताए। महिलाहरू आफैले उत्पादन गरेका वस्तुहरू, परम्परागत तथा मौलिक खानेकुराहरू, थारू, नेवारी, डोटेली लगायत हरेक जात जाति र क्षेत्रमा पाक्ने खानपिनका परिकार यो मेलामा हुनेछन्। यसका साथै महिलाहरूमा भएको सिप र कलालाई बजारमा ल्याउने, लोप हुँदै गएको संस्कृतिको जगेर्ना गर्नु पनि यो मेलाको उद्देश्य रहेको छ। यो मेलाबाट घरमै तयार पारिएका विभिन्न सामग्रीहरू बिक्री गरेर महिलाहरू आत्मनिर्भर बन्ने अपेक्षा पनि गरिएको छ।
शनिबारे महिला उद्यम बजार भन्ने छ। यसमा पहिलो कुरा त धनगढी उपमहानगरपालिका भित्रका महिलाहरू जो आफ्नो ज्ञान सिप छ, विभिन्न प्रकारका कलाहरू छ, घरमै बसिराख्नु भएको छ, व्यवसायमा स्थापित हुन सकिराख्नु भएको छैन, आर्थिक अवस्थाले पनि कमजोर अवस्था भएको छ, त्यो क्षेत्र समुदायका त्यो वर्गका महिलाहरूलाई लक्षित गरी प्रत्येक शनिबार दिउँसो 1 बजेदेखि बेलुकी 6 बजेसम्म शनिवार महिला उद्यम बजार भनेर हामीले सञ्चालन गरेका छौँ। यसमा चाहिँ महिलाहरू आफैले स्थानीय रूपमा उत्पादन गरेका विभिन्न वस्तु सामग्रीहरू र परम्परागत मौलिकदेखि लिएर विभिन्न प्रकारका व्यक्तिहरूले अब जन मानसमा रुचाइएका खाद्य परिकारहरू पनि हुन्छन् र लोप हुँदै गइरहेका विभिन्न प्रकारका मौलिक वस्तुहरूको जगेर्ना गर्ने, उहाँहरूमा भएको सिप तथा कलालाई बजारमा ल्याउने र वस्तु तथा सेवाहरूको बजारीकरणसँग पनि लिङ्केज जोड्ने धनगढी उपमहानगरपालिकाको लक्ष्य हो।
घरमै बुनेका ढाकाको झोला, धूप, दुना, टपरी लगायत विभिन्न खाद्य परिकारहरू गरी 60वटा स्टल मेलामा रहेका छन्। यो मेलाका लागि धनगढी उपमहानगरपालिकाले निशुल्क रूपमा स्टलहरूको व्यवस्था गरेको छ। यसका साथै खानेपानी, विद्युत, शौचालय, स्टल तथा टेन्ट, टेबुल, कुर्सी, स्वास्थ्यकर्मीको टोली लगायतको व्यवस्था समेत उपमहानगरपालिकाले गरिदिएको छ। विभिन्न व्यवसाय सञ्चालन गर्दै आएका महिलाहरूलाई भने यो शनिबारे बजारमा स्थान दिइएको छैन। नगर प्रमुख गोपाल हमालले महिलाहरूलाई उद्यमी बनाउने उद्देश्यले शनिबारे बजार सञ्चालन गरेको बताएका छन्। अहिले धनगढीका महिलाहरूलाई प्राथमिकता दिने र बिस्तारै अन्य पालिकाका महिलाहरूलाई पनि अवसर दिने नगर प्रमुख हमालले बताएका हुन्। हमालले अब महिलाहरूलाई उद्यमी बनाउने खालको तालिम समेत दिइने जानकारी दिए।
मेला लाग्ने बेलामा हाम्रो सुदूरपश्चिममा धनगढी मात्रै नभएर, धनगढी त प्रमुख हाम्रो दायित्वभित्रै पऱ्यो, तैपनि सुदूरपश्चिमभरि वास्तवमा कसको कस्तो खालको तालिम आवश्यकता छ, जसले चाहिँ नि स्वरोजगार चाहिँ नि बनाउँछ, उसले कसैकोमा नोकरी गर्न नपरोस्, आफै चाहिँ नि कमाओस्। त्यसमा महिलाहरूको यो हामीले सुरु गरेका छौँ भने अब हाम्रो चाहिँ नि त्यो मेला पछिको अथवा मेलाभन्दा पहिले पनि हामीले एउटा रात्रिकालीन बजार युवाहरूको लागि, युवा अथवा युवतीको लागि राति 10 बजे, 6 बजेदेखि 10 बजेसम्मको बजार, किनभने सबभन्दा महत्त्वपूर्ण बजार हुन्छ होइन। तसर्थ चाहिँ नि अहिलेको यो मेलाको उद्देश्य भनेको के भने यो कन्टिन्यू गर्ने, तपाईँहरूलाई घरबाट बाहिर ल्याउने र घरबाट ल्याएर तपाईँहरूको आत्मबल बढाउने र व्यवसायमा संलग्न गराउने।
धनगढी उपमहानगरपालिकाले महिलाहरूलाई लक्षित गर्दै आयोजना गरेको शनिबारे मेलामा महिलाहरू आफैले बनाएका विभिन्न परिकार तथा सामानहरू बिक्री गर्न थालेका छन्। बजार अभावका कारण आफूसँग भएको सिपलाई समेत लुकाएर राख्न बाध्य महिलाहरू उपमहानगरले ल्याएको शनिबारे मेलाबाट निकै उत्साहित भएका छन्। थोरै रूपमा भए पनि आत्मनिर्भर बन्न यो मेलाले सहयोग पुग्ने उनीहरूको अपेक्षा छ। उपमहानगरपालिकाले बिस्तारै प्रत्येक दिन मेलाको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ।
हाम्रो महिला उद्यमीलाई चाहिँ हाम्रो उपमहानगरपालिकाले चाहिँ यो खाँचाएर आफ्नो उद्यमीलाई चाहिँ जतन नगरे तापनि घरमा भएको मान्छेलाई चाहिँ अगाडि एक्सपान्ड गर्ने चाहिँ एउटा उद्देश्यले चाहिँ यस्तो आयोजना गरेको एकदम खुसी पनि लागिरहेको छ। यो आज यो सुरुवात त भयो, तर यो चाहिँ आजको प्रत्येक दिन चाहिँ हो, तर पनि दिनमा एकचोटि मात्र शनिबार भइदिएको हुनाले चाहिँ अलिकति खल्लो चाहिँ फिल भइरहेको छ। यो हप्ता दिनको भइदिएको राम्रो पनि हुन्थ्यो होइन, तर प्रत्येक शनिबार चाहिँ भयो, तर कतिसम्मको समयको लागि त्यो हामीलाई पनि थाहा भएन, तर राम्रै गर्नुभएको छ, राम्रो नै लागिरहेको छ, खुसी छ।
हामीले घरमा बसी बसी कोही पनि प्रचार प्रसार हुँदैन, हामी बेच्न पनि जस्तै डुना टपरी हुन्छ होइन, डुना टपरी हामीले कहिले पनि बेचेकै छैन, यो बजार पनि लगाएको छैन। अहिले हामी स्वरोजगार पाइराखेका छौँ, त्यसको लागि हामी धेरै नै खुसी छौँ।
धेरै धेरै धन्यवाद छ।
धनगढी उपमहानगरपालिकाले शनिबार मेलापछि युवा लक्षित रात्रिकालीन बजार समेत सञ्चालन गर्ने जनाएको छ। धनगढीमा अध्ययनका लागि बसोबास गर्दै आएका युवाहरूका लागि साँझ 6 देखि राति 10 बजेसम्म बजार सञ्चालन गर्ने तयारी भइरहेको उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिकाको नीति तथा कार्यक्रममा भएको पढ्दै कमाउँदै कार्यक्रमको कार्यान्वयन गर्ने तयारी भइरहेको छ। युवाहरूले रातिको समयमा व्यापार गर्ने र दिउँसोको समयमा कलेजमा अध्ययन गर्न जाने योजना अनुसार काम थालिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।